त्यो उहिले एउटा कथा पढ्नु भएको होला नि, एउटा किताबमा थियो, तपाईँहरूले पढ्नुभयो पढ्नु भएन, एउटा रुसको एउटा कथा थियो क्या, मान्छेलाई कति जमिन चाहिन्छ भन्नेमा त्यो मान्छे कुदेर घुमेर जति घुम्छ साँझ पर्दासम्म त्यो त घुमेको जतिको जमिन चाहिँ तेरो हुन्छ भनेर स्टालिन भन्ने त्यहाँको शासकले भन्यो अरे क्या। अनि ऊ कुद्यो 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 अन्तिम एउटा फाँड देख्यो अरे, त्यो पनि कुद्यो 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 कुद्यो, अन्तिम एउटा ठाउँ मन पऱ्यो त्यो ठाउँ पनि कभर गर्नु पर्यो भनेर कुदेर आएर त्यो लु कुदे घुमै भन्ने मान्छेको अगाडि आउँदा भुक्लुक्कै लडेर नि खुन छादेर मऱ्यो अरे क्या त्यो मान्छे। मान्छेको जीवन त्यस्तै हो वास्तवमा। भौतिक रूपमा हामी त्यसरी नमरिए तापनि हाम्रो कतिवटा कुराहरू त्यसरी मरिरहेको हुन्छ। जिन्दगीको आनन्द, जिन्दगीको शान्ति, खुसी, परिवारसँग बस्ने कुरा, समाजसँग, साथीभाइसँग बस्ने त्यो एउटा खुसी आनन्दको कुराहरू, उत्तम कुराहरू कतिचोटि गुमिरहेको हुन्छ र त्यो सँगसँगै हाम्रो आत्मा पनि गुम्छ। तर परमेश्वरको वचनले यो कुरा भन्छ कि जिन्दगी त्योभन्दा पनि अझै धेरै कुराहरू छ जिन्दगीमा, र त्यो कुराहरूलाई जब हामी माग्छौँ, जब खोज्छौँ, जब त्यो कुराहरूको निम्ति हामी चाहना गरेर ढकढक्याउँछौँ, जीवनमा यति धेरै उत्तम कुराहरू हामीले पाउँछौँ कि जुन कुरा चाहिँ हामीले रुपैयाँ पैसाले धन सम्पत्तिले किनेर पाउन सक्दैनौँ। त्यो समयमा उहाँले हाम्रो निम्ति दिनुहुन्छ। हामी धेरैचोटि माग्ने कुरा, पाउने कुराहरू भन्दा भौतिक कुराहरूको विषयमा धेरै सोध्छौँ। भौतिक कुराहरू, आर्थिक रुपैयाँ पैसा, धन सम्पत्तिको कुराहरू सोध्छौँ हामीले धेरैचोटि, किनभने हाम्रो जीवन नै त्यो तरिकाले जोडिराखेको छ क्या। अहिले हेर्ने भने रुपैयाँ पैसा बिना कतै जान सकिरहेको हुँदैन, रुपैयाँ पैसा बिना केही गर्न सकिरहेको हुँदैन, जिन्दगी नै यही रहेछ भन्ने सोचिरहेको हुन्छ। तर यसो मनन गर्ने हो भने रुपैयाँ पैसा नै नबनिँदाखेरि पनि त संसार त चलिरहेको थियो, रुपैयाँ पैसा नै नआउँदाखेरि पनि जिन्दगी चलिरहेको थियो। नेपालमा पनि यो मुद्राको चलन भनेको राजा मानदेवको पालातिर होला सायदै आएको। अनि राजा मानदेवको पालामा मुद्राको चलन आउनुभन्दा पहिला पनि त संसार त चलिरहेको थियो। परमेश्वरले दिनुहुने जति पनि आशिषको कुरा छ, परमेश्वरले दिनुहुने जति पनि उपहारको कुराहरू छ, त्यो सबै कुराहरू चाहिँ हामीले प्रार्थनाद्वारा नै पाउँछौँ। अनि आज तपाईँहरूको माझमा मैले यो नयाँ नियमबाट मत्तीको पुस्तकबाट यहाँनिर तपाईँहरूको माझमा मैले पाठ गर्न गइरहेको छु। मत्तीको पुस्तकमा मत्ती यहाँनिर 7:7 देखि 12 सम्म है, प्रार्थनाको निम्ति प्रोत्साहन भनेर यसरी लेखिएको छ। यो चाहिँ येशू ख्रीष्टले भन्नुभएको कुरा म तपाईँहरूको माझमा यहाँनिर पढ्न गइरहेको छु। उपहार दिन पनि मनपर्छ, उपहार लिन पनि मनपर्छ। अनि हाम्रो मानिसको स्वभाव बनिएकै त्यसरी हुन्छ, किनभने हाम्रो जीवनमा हामीले सबैभन्दा महत्त्वपूर्ण उपहारको कुराहरू पाएका छौँ, जुन चाहिँ येशू ख्रीष्टद्वारा पाएको छौँ, परमेश्वरद्वारा पाएको छौँ। कतिजनालाई उपहार मनपर्छ? उपहारको कुरा, गिफ्ट कतिजनालाई मनपर्छ? प्रायः सबैलाई मनपर्छ। राम्रो कुरा है, गिफ्ट सबैलाई मनपर्छ। अनि गिफ्ट पाउनु भएको पनि होला कतै न कतै जीवनको कुनै न कुनै कालखण्डमा कोही न कोही व्यक्तिहरूद्वारा गिफ्ट पनि पाउनु भएको छ है। गिफ्ट एकदमै राम्रो कुरा पनि हो। मेरो बर्थडेमा म आजभन्दा 2 वर्ष अगाडि मेरो दिदीले दिनुभएको गिफ्ट हो, विषयमा पछि फेरि हामी हेर्नेछौँ। उपहार हामी सबैजनालाई मनपर्छ, तपाईँ हामी सबैलाई उत्तम लाग्छ उपहार, अनि दिन पनि मनपर्छ नि होइन, हामीलाई उपहार दिन पनि मनपर्छ, उपहार लिन पनि मनपर्छ। अनि हाम्रो मानिसको स्वभाव बनिएकै त्यसरी हुन्छ, किनभने हाम्रो जीवनमा हामीले सबैभन्दा महत्त्वपूर्ण उपहारको कुराहरू पाएका छौँ, जुन चाहिँ येशू ख्रीष्टद्वारा पाएको छौँ, परमेश्वरद्वारा पाएको छौँ। अनि यदि हामीले उहाँको त्यो उपहारको कुराहरूलाई पाउन चाहन्छौँ, महसुस गर्न चाहन्छौँ भने उहाँले हामीलाई यहाँनिर भन्नुभएको छ तीनवटा कुराहरू गर भनेर यहाँनिर भन्नुभएको छ कि पहिलो कुरा माग्ने कुरा, दोस्रो कुरा खोज्ने कुरा र तेस्रो कुरा ढकढक्याउने कुरा। जब हामीलाई कुनै पनि कुराहरू मनपर्छ भने हामीलाई माग्न मनपर्छ क्या, त्यो कुराको प्रति माग्ने चासो हुन्छ, हामीलाई माग्न मनपर्छ। अनि धेरैचोटि हामीले हाम्रो छोराछोरीहरूलाई चाहिँ के सिकाउँछ भनेदेखि नानीहरू अरूलाई त्यसरी केही कुराहरू माग्नु हुँदैन है, त्यसरी कोही मान्छेलाई केही कुराहरू माग्नु हुँदैन, त्यो नराम्रो बानी हो भनेर। त्यो परमेश्वरले हामीलाई चाहिँ माग्नु भनेर अनुमति दिनुभएको छ क्या। अनुमति पाएपछि हामीले माग्ने हो नि होइन र। कुनै पनि कुरा मन परेको छ, चाहिएको छ, अनि त्यो कुराको लागि माग्नको निम्ति अनुमति पनि छ भनेदेखि हामीले माग्न पाइन्छ नि। परमेश्वरले दिनुहुने आशिष, उहाँले दिनुहुने उपहार पाउने पनि यो तीनवटा कुराहरू छ, माग्ने कुरा, खोज्ने कुरा अनि ढकढक्याउने कुरा। जब हामीले ती कुराहरू गर्छौँ भने परमेश्वरले हाम्रो निम्ति पनि जीवनमा जुन कुराहरू हामीले उत्तम कुराहरू माग्छौँ, उहाँले हाम्रो निम्ति उत्तम र आवश्यक कुराहरू दिनुहुन्छ है। तर यहाँनिर फेरि त्यो भन्दै गर्दा परमेश्वरले हामीले जस्तो कुरा माग्यो त्यस्तै कुरा दिने, जे कुरा माग्यो त्यही कुरा दिने भन्ने होइन। यहाँनिर उहाँले साधारण तरिकाले भन्नुभएको छ कि माछा अनि रोटी माग्नेलाई चाहिँ त्यो माछा अनि रोटी दिने कुरा, अनि ढुङ्गा त दिँदैन भन्ने कुरा छ नि त। यहाँनिर त्यो बाहेक अरू कुनै फेरि फरक कुराहरू चाहिँ ल्याइएको, त्यो कुराहरूमा प्रयोग गर्नै नजानेको कुराहरू उपहार दिएर त हुँदैन। तपाईँ हाम्रो जीवनमा पनि कतिचोटि त्यस्तो कुराहरू हुन्छ जुन कुरा हाम्रो निम्ति हामीलाई आवश्यक लागे पनि, मन परे पनि त्यो कुराहरू वास्तवमा हाम्रो निम्ति आवश्यक, वास्तवमा हाम्रो निम्ति खाँचो नभइराखेको हुनसक्छ क्या। कतिचोटि हामीले यस्तो कुराहरू मागिराखेको हुन्छौँ र पाइराखेको हुँदैनौँ कि जुन कुराहरू चाहिँ हाम्रो निम्ति वास्तवमै आवश्यक कुराहरू होइन। तर परमेश्वरले यो कुरा जान्नुहुन्छ कि हाम्रो निम्ति खास आवश्यक कुरा के हो र वास्तविक खाँचोको कुराहरू के हो, अनि त्यो समयमा उहाँले हाम्रो निम्ति दिनुहुन्छ। हामी धेरैचोटि माग्ने कुरा, पाउने कुराहरू भन्दा भौतिक कुराहरूको विषयमा धेरै सोध्छौँ। भौतिक कुराहरू, आर्थिक रुपियाँ पैसा, धन सम्पत्तिको कुराहरू सोध्छौँ हामीले धेरैचोटि, किनभने हाम्रो जीवन नै त्यो तरिकाले जोडिराखेको छ क्या। अहिले हेर्ने भने रुपियाँ पैसा बिना कतै जान सकिरहेको हुँदैन, रुपियाँ पैसा बिना केही गर्न सकिरहेको हुँदैन, जिन्दगी नै यही रहेछ भन्ने सोचिरहेको हुन्छ। तर यसो मनन गर्ने हो भने रुपियाँ पैसा नै नबनिँदाखेरि पनि त संसार त चलिरहेको थियो, रुपियाँ पैसा नै नआउँदाखेरि पनि जिन्दगी चलिरहेको थियो। नेपालमा पनि यो मुद्राको चलन भनेको राजा मानदेवको पालातिर होला सायदै आएको। अनि राजा मानदेवको पालामा मुद्राको चलन आउनुभन्दा पहिला पनि त संसार त चलिरहेको थियो। तर हामी भौतिक कुराहरूको यस्तो किसिमको एउटा पर्दाभित्र परिसकेको छौँ कि भौतिक कुराहरू बिना हामी केही पनि देख्दैनौँ। रुपियाँ पैसा भौतिक कुरा भन्नाले अहिले तपाईँहरूको माझमा राख्न खोजेको रुपियाँ पैसा धन सम्पत्ति बिना जिन्दगी नै केही होइन भन्ने भइरहेको हुन्छ। तर परमेश्वरको वचनले यो कुरा भन्छ कि जिन्दगी त्योभन्दा पनि अझै धेरै कुराहरू छ जिन्दगीमा, र त्यो कुराहरूलाई जब हामी माग्छौँ, जब खोज्छौँ, जब त्यो कुराहरूको निम्ति हामी चाहना गरेर ढकढक्याउँछौँ, जीवनमा यति धेरै उत्तम कुराहरू हामीले पाउँछौँ कि जुन कुरा चाहिँ हामीले रुपियाँ पैसाले धन सम्पत्तिले किनेर पाउन सक्दैनौँ। जब हामीसँग गोजीमा पैसा हुँदैन, धन सम्पत्ति हुँदैन, त्यतिखेर हामी के सोच्छौँ भने पैसाले सबै थोक किन्न सकिन्छ, पैसाले सबै थोक किन्न सकिन्छ। अहिले हामीले जस्तै यो सामाजिक सञ्जालतिर हेर्ने भने पनि मानिसहरूले यो कुरा भनिरहेको हुन्छ कि पैसाले नै सबै थोक किन्न सकिन्छ, पैसाले सम्बन्ध किन्न सकिन्छ, पैसाले खुसी किन्न सकिन्छ, तर पैसाले किनिएको सबै कुराहरू क्षणिक हुन्छ। जब हामीसँग कुनै पनि कुराहरू हुँदैन, तर त्यो बेलामा धन सम्पत्तिको कुरा हुँदैन, रुपियाँ पैसाको कुरा हुँदैन, त्यतिखेर पनि हामी भित्र भएको शान्ति आनन्द चाहिँ सधैँभरि रहिरहने कुरा हो। अनि परमेश्वरले भन्नुभएको कुरा पनि त्यो कुराको निम्ति खोजी गर भनेर उहाँले भन्नुभएको छ। उहाँलाई हामी जब कुनै पनि कुराहरू माग्छौँ भने उहाँले हामीलाई अति उत्तम गरिदिनुहुन्छ, त्यो कुराहरू अति असल गरेर त्यो कुराहरू हामीलाई दिनुहुन्छ। अनि हामीलाई जे कुराको खाँचो, जे कुराको आवश्यक कुरा हो, त्यो नै उहाँले हाम्रो निम्ति दिनुहुन्छ। कतिचोटि हामीले माग्दै गर्ने कुराहरूमा अघि तपाईँहरूलाई भने जस्तै हामीलाई अनावश्यक कुराहरू, हामीलाई आवश्यकता नभइरहेको कुराहरू, हामीलाई अहिले नचाहिने कुराहरू हामीले मागिरहेको छौँ। तर बाइबलले हामीलाई माग्ने विषयमा, उहाँसँग कुरा राख्ने विषयमा के भन्नुहुन्छ भनेर हामीले हेर्छौँ। बाइबलमा धेरैवटा पदहरू, धेरैवटा खण्डहरू छ जहाँनिर हामीले पाउँछौँ। उहाँले भन्नुहुन्छ कि जब हामीले कुनै पनि कुराहरू माग्छौँ भनेदेखि चाहिँ यस्तो कुराहरूको माग राखौँ जुन कुरा चाहिँ अनन्तसम्मको लागि छ, जुन कुरा चाहिँ जीवनमा सधैँभरिको लागि छ, जीवनमा सधैँभरि चाहिने कुराहरू छ। हामीलाई हो कतिचोटि आर्थिक रूपमा पैसाको खाँचो पर्छ, हामीले जब ती कुराहरू माग्छौँ उहाँले हाम्रो निम्ति दिनुहुन्छ। हामीलाई कतिचोटि भौतिक कुराहरूको त्यस्तो कुराहरूको खाँचो हुन्छ कि जुन कुराहरू चाहिँ हामीलाई नभई नहुने कुराहरू हुन्छ, त्यो कुराहरू जब हामीले प्रार्थना उहाँलाई माग्छौँ भने उहाँले हाम्रो निम्ति दिनुहुन्छ। तर हामीलाई वास्तवमा चाहिने कुरा चाहिँ के हो भन्दाखेरि उहाँको साँचो आनन्दको कुरा, साँचो शान्तिको कुरा, अनि त्यो उद्धार र मुक्तिको कुरा चाहिँ हामीलाई वास्तवमै सधैँभरि चाहिरहने कुरा चाहिँ त्यो हो। जब हाम्रो जीवनमा ती कुराहरू हुन्छ, हामी कुनै परिस्थितिमा कुनै पनि कुराहरू, कुनै पनि गाह्रो अवस्थाहरूमा पर्दा पनि हामी डगमगाउन पर्दैन। अनि अस्ति पनि मैले तपाईँहरूको माझमा यो कुरा राखेँ कि परमेश्वरको वचनको ज्ञान सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो मान्छेको जीवनमा है। जब हामीले उहाँमा माग्छौँ भने हामीले परमेश्वरको वचनको त्यो ज्ञानको प्रकाशलाई हामीले माग्नुपर्छ। बाइबलमा हामीले हेर्छौँ भने इजरायलीहरूको निम्ति एउटा स्वर्ण युग थियो, त्यो चाहिँ एउटा राजा सोलोमन भन्नेको पालामा थियो। अनि उसले पनि परमेश्वरमा मागेको कुरा चाहिँ परमेश्वरबाटको त्यो ज्ञान र बुद्धिकै कुरा थियो। जब उसले परमेश्वरबाटको त्यो ज्ञान र बुद्धिको कुरालाई माग्यो, प्राप्त गर्यो, तब उसको युगलाई नै स्वर्ण युग भन्यो। अनि त्यो समयमा इजरायलमा यति धेरै कुराहरूमा फलिफाप भएर गयो, यतिवटा धेरै कुराहरूमा चाहिँ एकदमै आशिष मिलेर गयो, यति धेरै कुराहरूको उपहारहरू पाएको थियो इजरायलले कि त्यो युगलाई नै स्वर्ण युग भनेर भनियो। तर उसले माग्दाखेरि परमेश्वरमा कहिले पनि सुन दिनुहोस् प्रभु मलाई, मेरो युग नै स्वर्ण युग बनाउँछु भनेर कहिले पनि मागेन। उसले मागेको ज्ञान र बुद्धिको कारणले गर्दाखेरि। तपाईँ हाम्रो जीवनमा पनि एउटा त्यसरी हाम्रो जीवनलाई पनि एउटा एकदमै स्वर्णिम बनाउन चाहन्छ, एकदमै उत्तम बनाउन चाहन्छ भने परमेश्वरको ज्ञान र बुद्धिको कुरालाई खोजी गरौँ, उहाँको त्यो कुरालाई मागौँ, त्यो कुरालाई खोजौँ, त्यो कुराको निम्ति ढकढक्याउँ। र त्यो कुरा सबैभन्दा सजिलो हामीलाई परमेश्वरको वचनबाटै छ। जब हाम्रो जीवनमा उहाँको वचनको प्रकाश हुन्छ भने हाम्रो जीवनमा के कुरा चाहिन्छ, के कुरा आवश्यक पर्छ, त्यो कुराहरू हामीले पाउँछौँ। हाम्रो जीवनमा साँच्चै आवश्यक चाहिँ के हो, हामीले त्यो कुराहरू पाउँछौँ। यहाँनिर हाम्रो जीवनमा आवश्यक नपर्ने, हाम्रो जीवनमा खाँचो नहुने कुराहरूको विषयमा छैन है। जे कुरा हामीलाई खाँचो पर्छ, वास्तविक खाँचो जे हो त्यो कुरा मात्रै उहाँले हाम्रो जीवनमा दिनुहुन्छ। हामीलाई चाहिँदै नचाहिएको कुरा उहाँले दिनुहुन्न। महँगो पर्छ भन्दैमा यहाँनिर सबैले एक एकवटा हेलिकप्टर परमेश्वरले दिनुभयो भने त काम हुँदैन नि त, फेरि के गर्ने हेलिकप्टर, होइन? तर हामीलाई अहिले के कुराको खाँचो छ त वास्तवमा, त्यो कुरा हामीलाई दिनुहुन्छ। र वास्तवमै हामीलाई खाँचो परेको अहिलेको परिस्थितिमा हाम्रो देशको अवस्थालाई हेर्ने भने, हाम्रो नीतिको कुराहरूलाई हेर्ने भने, हाम्रो समाजको भइरहेको कुरा, परिवर्तन भइरहेको हरेक कुराहरूमा हामीलाई वास्तवमा चाहिने पहिलो कुरा भनेको परमेश्वरको ज्ञान र बुद्धिको कुरा हो कि यी सबै कुराहरू भित्रबाट भएर हामी कसरी जाने भन्ने कुरा।
धेरैचोटि अरू मानिसहरूको जीवनमा हामीले जब भौतिक कुराहरूको लाभ भइरहेको देख्छौँ, भौतिक कुराहरू पाइरहेको देख्छौँ, हामीलाई ओहो उसको जीवनमा त यस्तो भइसक्यो, मेरो कहिले होला, मेरो जीवनमा कहिले होला, मेरो जीवनमा परिवर्तन कहिले होला, मेरो जीवनमा कहिले प्रशस्तताको कुराहरू होला। तर एउटा कुरा याद गर्नुहोस्, त्यो प्रशस्त गरेर देखिएको मानिसको जीवनमा पनि प्रशस्त भइरहेको हुँदैन। उनीहरूले पनि कुनै न कुनै कुराको अर्को बिन्दु खोजिराखेकै हुन्छ। मान्छेको यो प्रशस्तता हुने भन्ने कुराको बिन्दु कहिले पनि त्यो सीमित हुँदैन क्या। तर परमेश्वरमा आनन्दित हुने भन्ने कुरा मात्रै एउटा यस्तो कुरा हुन्छ जसले हामीलाई प्रत्येकचोटि त्यो एउटा आनन्दको बिन्दुमा पुर्याउँछ। तर सम्पत्तिको कुरा, रुपियाँ पैसाको कुरा, आज 1000 रुपियाँ नहोला, 1000 रुपियाँको आवश्यक होला, खाँचो होला, भोलिको दिनमा गोजीमा 1000 रुपियाँ हुन्छ, लाख चाहिन थाल्छ, लाख हुँदा करोड चाहिन थाल्छ, करोडले पुग्दैन, अरब खरब त्यो कति कति त्यो मान्छेलाई पुग्दै पुग्दैन क्या मान्छेलाई कहिले पनि। त्यो उहिले एउटा कथा पढ्नु भएको होला नि, एउटा किताबमा थियो, तपाईँहरूले पढ्नुभयो पढ्नु भएन, एउटा रुसको एउटा कथा थियो क्या, मान्छेलाई कति जमिन चाहिन्छ भन्नेमा त्यो मान्छे कुदेर घुमेर जति घुम्छ साँझ पर्दासम्म त्यो त घुमेको जतिको जमिन चाहिँ तेरो हुन्छ भनेर स्टालिन भन्ने त्यहाँको शासकले भन्यो अरे क्या। अनि ऊ कुद्यो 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 अन्तिम एउटा फाँड देखेर त्यो पनि कुद्यो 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 कुद्यो, अन्तिम एउटा ठाउँ मन पऱ्यो त्यो ठाउँ पनि कभर गर्नु पर्यो भनेर कुदेर आएर त्यो लु कुदे घुमै भन्ने मान्छेको अगाडि आउँदा भुक्लुक्कै लडेर नि खुन छादेर मऱ्यो अरे क्या त्यो मान्छे। मान्छेको जीवन त्यस्तै हो वास्तवमा। भौतिक रूपमा हामी त्यसरी नमरिए तापनि हाम्रो कतिवटा कुराहरू त्यसरी मरिरहेको हुन्छ। जिन्दगीको आनन्द, जिन्दगीको शान्ति, खुसी, परिवारसँग बस्ने कुरा, समाजसँग, साथीभाइसँग बस्ने त्यो एउटा खुसी आनन्दको कुराहरू, उत्तम कुराहरू कतिचोटि गुमिरहेको हुन्छ र त्यो सँगसँगै हाम्रो आत्मा पनि गुमिरहेको हुन्छ धेरैचोटि। जब हामी त्यो अनावश्यक कुराहरूको निम्ति चाह गर्छौँ, अनावश्यक कुराहरूको निम्ति शोक गर्छौँ। फेरि भन्दै गर्दा धन सम्पत्ति चाहिँ अनावश्यक हो भनेर भन्न खोजेको होइन, यो कुरा आवश्यक हो, परमेश्वरले हामीलाई दिनुहुन्छ। अघि नै मैले तपाईँहरूको माझ भने जुन कुरा हामीलाई आवश्यक हो, जुन कुरा हामीलाई चाहिने खाँचोको कुरा हो।